ओके, फ्यार्निक्स भनेको के हो? फ्यार्निक्स भनेको ठ्याक्कै जब खाना खान्छ नि, खाना खाइसकेपछि केमा जान्छ? फ्यार्निक्समा जान्छ। हावा पनि फ्यार्निक्समा जान्छ है। त्यही कारण के भन्छ फ्यार्निक्सलाई? Pharynx is also known as the common pathway for the both air and food है। अनि फ्यार्निक्स कहाँबाट सुरु हुन्छ? बेस अफ स्कलदेखि C6 भर्टिब्रासम्म हुँदो रहेछ। फ्यार्निक्समा पनि तिनवटा पार्ट हुन्छ, एउटा नेजोफ्यार्निक्स हुन्छ, एउटा ओरोफ्यार्निक्स हुन्छ, एउटा ल्यारिङ्गोफ्यार्निक्स हुन्छ है। यसो भयो, यहाँ मुख भयो, मुखबाट यहाँ ट्याक्क आयो नि, यो मुख भयो है मानिलियो, यहाँबाट माउथबाट आयो, यहाँ फ्यार्निक्स यहाँबाट सुरु हुन्छ। यो के हो? नेजोफ्यार्निक्स नाकनिर भएको, यहाँ चाहिँ ओरोफ्यार्निक्स, यहाँबाट यहाँ ल्यारिङ्गोफ्यार्निक्स है। अब त्यस्तै जाऊँ एउटा टन्सिल पढौँ है। टन्सिल भनेको collection of the lymphoid tissue होइन। अब टन्सिल कति टाइपको हुन्छ त? एउटा नेजोफ्यारेन्जियल टन्सिल हुन्छ, एउटा प्यालेन्टाइन टन्सिल हुन्छ, एउटा लिङ्गुअल टन्सिल हुन्छ, एउटा टुबल टन्सिल हुन्छ है। अब ग्रुप अफ टन्सिल हुन्छ नि, यो टन्सिलको ग्रुपलाई के पनि भन्दछ अरे? वाल्डेयर रिङ है। वाल्डेयर रिङ भनेर सोधिन्छ, त्यति बेला वाल्डेयर रिङ चाहिँ ग्रुप अफ टन्सिल। अब वाल्डेयर रिङ के के बनेको हुन्छ अरे? एउटा फ्यारेन्जियल टन्सिल, एउटा टुबल टन्सिल, एउटा प्यालेन्टाइन टन्सिल र एउटा लिङ्गुअल टन्सिल, यो रट्ने ल। त्यसै अब इन्फ्लामेसन अफ टन्सिलको इन्फ्लामेसन भयो भने के हुन्छ? टन्सिलाइटिस। अनि कहिलेकाहीँ कस्तो चिसो पानी खाइदियौँ भने चाहिँ घाँटी कस्तो कस्तो बुझिएको जस्तो फिरफिर हुन्छ नि, यही टन्सिलहरूको इन्फ्लामेसन, अलिकता टन्सिलहरूको इन्फ्लामेसन भएर पनि हो है। अब हिस्टोलोजी हेरौँ है। जिआइटीको हिस्टोलोजी हेर्दाखेरि होइन, ओके हिस्टोलोजी हेरौँ। हिस्टोलोजीमा के के हुन्छ जिआईमा? एउटा हुन्छ सेरोसा सबैभन्दा बाहिरको, त्यसपछि सेरोसा पछि मस्कुलारिस लेयर हुन्छ, सबम्युकोजा हुन्छ है। है ध्यान देऊ है, सुरुमा के हुन्छ अरे? सेरोसा हुन्छ, सेरोसा पछि मस्कुलारिस लेयर, मस्कुलारिस लेयर पछि यो बिचको के भयो? हो सबम्युकोजा, सबम्युकोजा पछि के हुन्छ? म्युकोजा हुन्छ है। ध्यान देऊ है। सेरोसा चाहिँ सबैभन्दा बाहिरको पार्ट हो। अनि यो चाहिँ एसोफेगसमा रेक्टममा एज अ के भएर बस्छ अरे? ट्युनिका एडभेन्टिसिया भएर बस्छ है। अब स्टोमकको पार्टमा चाहिँ एसोफेगस छ हैन, देख्न सक्नुहुन्छ यो स्टोमकको पार्ट भयो। सबैभन्दा बाहिरको पार्ट के अरे? यो सबैभन्दा बाहिरको सेरोसा, सेरोसा पछि यो चाहिँ मस्कुलारिस, मस्कुलारिसमा नि विभिन्न मसल हुन्छ होइन। त्यसपछि के हुन्छ? सबम्युकोजा। अब ब्लड भेसलहरू सबम्युकोजामा हुन्छ है। त्यस्तै चाहिँ म्युकोजा, म्युकोजामा चाहिँ ग्ल्यान्डहरू हुन्छ है। ब्लड भेसल र अलिअलि ग्ल्यान्ड चाहिँ सबम्युकोजामा हुन्छ। ओके, मस्कुलारिस लेयरमा के के हुन्छ अरे? एउटा आउटर सर्कुलर लेयर मसल हुन्छ, एउटा आउटर लङ्गिट्युडनल के अरे inner circular muscle, outer longitudinal muscle, यसरी नै एलो याद गर्ने कि आउटर लङ्गिट्युडनल है। यो के को लागि हेल्प गर्छ अरे? पेरिस्टालिस, खानाहरू तल तल जानु पऱ्यो नि त, हो त्यसको लागि हेल्प गर्छ है। अब सबम्युकोजा केले बनेको हुन्छ? लुज एरोलियल कनेक्टिभ टिस्युले बनेको छ। यसमा के के हुन्छ अरे? ब्लड भेसलहरू हुन्छ र म्युकस सेक्रेटिङ ग्ल्यान्डहरू हुन्छ नि है। अब म्युकोजामा भनेपछि इनर मोस्ट लेयर हो, यसमा चाहिँ इपिथेलियल लाइनिङ हुन्छ होइन। इपिथेलियल लाइनिङ पनि फ्यानिक्स र एसोफेगसमा के हुन्छ? स्टेरिफाइड स्क्वामस हुन्छ। स्टेरिफाइड स्क्वामस भने कुन स्टेरिफाइड स्क्वामस? नन केराटिनाइज है। अनि तल स्टमकदेखि इन्टेस्टाइनमा के हुन्छ? क्लोमेनार हुन्छ है। एउटा ल्यामिना प्रोप्रिया भयो, मस्कुलारिस म्युकोजा हुन्छ होइन। अनि स्मुथ मसल लेयर हुन्छ, कन्फेड मोटिलिटीमा हेल्प गर्छ है यसले है। ओके, अब बरम एसोफेगस है, यसलाई भन्छ है एसोफेगस। यहाँ देखिरहेको छ फिगरमा, फ्यारिङ्स पछि एसोफेगस, माउथ भयो, माउथ ओरल क्याभिटी, यो चाहिँ फ्यारिङ्स भयो, यहाँबाट के भयो सुरु भयो? एसोफेगस सुरु भयो। अब एसोफेगसलाई के के भन्छ अरे? फुड पाइप भन्छ। विन्ड पाइप केले भन्छ? केलाई भन्छ? ट्र्याकियालाई भन्छ है। एसोफेगसको लेन्थ कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ र यो मस्कुलर ट्युब हो, किनकि मसलले बनेको हुन्छ है। ल, एसोफेगसको एन्टेरियर अप्पर टु थर्ड के हुन्छ? भोलिन्टियर र स्टेरिफाइड हुन्छ भनेपछि हामीले अलिअलि कन्ट्रोल गर्न सक्छौँ। मिडल चाहिँ मिक्स हुन्छ, लोवर चाहिँ इन्भोलेन्ट्री स्मुथ मसल हुन्छ है। स्टेरोइड भनेको स्केलेटल मसल। ओके, एसोफेगस चाहिँ हेर है, यस्तो हुन्छ नि त, एसोफेगस छिर्छ क्या, छिरेर यहाँ डाइफ्रामलाई चिरेर भित्र जान्छ क्या। यो डाइफ्राम मसल हुन्छ नि त, चिफ रेस्पिरेटरी मसल, डाइफ्रामलाई चिरेर कति लेभलमा चिर्छ अरे? T10 को लेभलमा चिर्छ है। कति लेभलमा चिरेर डाइफ्राममा छिर्छ भनेपछि T10 को लेभल चिरेर डाइफ्राममा छिर्छ है। अब हिस्टोलोजी के हुन्छ? मैले भने नि यहाँमा इन्जुरी हुने चान्स हुन्छ, त्यही कारण स्टेरिफाइड स्क्वामस हुन्छ। स्टेरिफाइड स्क्वामसमा पनि नन केराटिनाइज, किनकि यो वेट हुन्छ हैन। अनि एसोफेगसमा कुनै पनि म्युकस सेक्रेटिङ ग्ल्यान्डहरू, गोब्लेट सेलहरू हुँदैन है। अब परम स्टोमक, स्टोमक यानि कि पेट है। अब सबैभन्दा डाइलेटेड पार्ट हो जिआई सिस्टमको होइन। अब हेरौँ परम है।
अब स्टोमक भनेको सबैभन्दा डाइलेटेड पार्ट होइन, फोरवटा रिजनमा चेन्ज गरे डिभाइड गरेको हुन्छ। यो कार्डियक रिजन भयो, कार्डिया रिजन भयो, किनकि यो हर्ट अलिअलि हर्टनिर हुन्छ नि। अनि त्यसपछि यो फन्डस भयो, फन्डसमा के हुन्छ? ग्यास है, ग्यासहरू यहाँ बसेको हुन्छ। अनि यो बडी है, बिचको बडी। अनि यो पाइलोरिक एन्ट्रम होइन, पाइलोरस भन्ने पार्ट हुन्छ होइन, पाइलोरिक पार्ट हुन्छ। पाइलोरिकमा दुईवटा हुन्छ कि एउटा पाइलोरिक एन्ट्रम हुन्छ, एउटा पाइलोरिक क्यानल हुन्छ होइन। त्यहाँबाट यहाँबाट के सुरु भयो? स्मल इन्टेस्टाइन सुरु भयो। यहाँ एउटा के हुन्छ, एउटा यता साइडको लेसर कर्वेचर, सबैभन्दा सानो कर्वेचर छ नि, यसलाई लेसर कर्वेचर र यहाँ ठुलो भएकोलाई ग्रेटर कर्वेचर भन्छ है। अब स्पिन्चरहरू है, स्पिन्चर भनेको रोक्ने है। अब है गेट जस्तै काम गर्छ है स्पिन्चर। हेर यो एसोफेगस, यो माथिको पार्ट चाहिँ एसोफेगस भयो, यो कार्डिया भन्ने पार्ट भयो होइन। यसको स्टोमकको दुईटामा चाहिँ के स्पिन्चर हुन्छ? कार्डियक स्पिन्चर। कार्डिया भन्ने पार्ट भएको कारण त्यहाँ कार्डियक स्पिन्चर, कार्डियो स्पिन्चर भएर के हुन्छ, यहाँ त विभिन्न एसिडहरू उत्पादन हुन्छ नि, यो एसिडहरूलाई रिफ्लक्स भएर माथि आउन दिँदैन है। एउटा हुन्छ पाइलोरिक स्पिन्चर। हेर यहाँ पाइलोरस भन्ने पार्टमा ड्युडेनम भयो, ड्युडेनम र पाइलोरस बिचमा के हुन्छ अरे? Pyloric sphincter. Pyloric sphincter भएकै कारण यहाँ मिक्स हुन्छ, राम्रोसँग मिक्स हुन दिन्छ मात्र अनि जान दिन्छ, मिक्स बिना मिक्स भएरै जान दिँदैन है। अनि यो ओके, यो स्पिन्चरहरू चाहिँ स्मुथ मसल फाइबरले बनेको हुन्छ होइन। ओके, यो फन्डस भन्ने पार्ट हुन्छ नि, यो फन्डस जहाँ ग्यास हुन्छ नि, त्यो चाहिँ फ्रकमा हुँदैन है। अब हिस्टोलोजी हेर, हिस्टोलोजीमा तिनवटा लेयर हुन्छ मस्कुलर लेयरमा, अनि आउटर लङ्गिटुनल भनेको थिएँ, एलओ याद गर्ने, आउटर लङ्गिटुनल, अनि middle circular, inner oblique, involuntary र इन्भोलेन्ट्री हुन्छ, हामीले कन्ट्रोल गर्न सक्दैनौँ। यो म्युकोजल फोल्डलाई रुगे भन्छ, यहाँ रुगे, यहाँ देख्यौ नि फोल्ड, कसैले भेरासेरा काट्यो भनेपछि त्यसको लादो भन्छ नि, लादोमा यस्तो रुगेहरू हुन्छ नि, यसलाई भन्छ रुगे भन्छ है। अनि केले लाइन गरेको हुन्छ अरे? Simple columnar. Simple कोलुमनारको लाइनिङ याद गर्नको लागि एउटा टेक्निक छ, SIR याद गर्ने है। एसबाट स्टोमक, आईबाट इन्टेस्टाइन, आरबाट some part of the respiratory system है। ओके, अब हाम्रो स्टोमकमा ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डलाई के भन्छ? ग्यास्ट्रिक ग्ल्यान्ड है। अब ग्यास्ट्रिक ग्ल्यान्डको काम के हुन्छ भनेपछि ग्यास्ट्रिक ग्ल्यान्डले सेक्रेट गर्छ, ग्यास्ट्रिक जुस सेक्रेट गर्छ। कति गर्छ अरे? 2 liter of fluid per day है। अब सेक्रेसनहरू के के गर्छ? फ्लुइडहरू, ग्यास्ट्रिक जुसहरू, ग्यास्ट्रिक ग्ल्यान्डबाट त विभिन्न इन्जाइमहरू के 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 रिलिज हुन्छ नि, त्यसमाथि पनि के के हुँदो रहेछ? एउटा एचसिएल हुन्छ होइन। एचसिएल केले सेक्रेट गर्छ अरे? पेराइटल सेल, ध्यान दिने है। अब एचसिएलको काम के हो त? एउटा काम के हो, यो चाहिँ बडीमा हुन्छ, अर्को काम बडीमा हुन्छ। काम चाहिँ के हो भने चाहिँ यसले ब्याक्टेरिया, हामी खाना खाँदाखेरि पानीपुरी खान्छौँ, यताउता चाउमिन चटपटे मोमो यताउता खान्छौँ, त्यसमा त ब्याक्टेरियाहरू आएको हुन्छ, त्यो ब्याक्टेरियाहरूले मार्ने काम केले गर्छ अरे? एचसिएलले गर्छ। अर्को भयो पेप्सिनोजेन है। पेप्सिनोजेन केले सेक्रेट गर्छ अरे? चिप सेल अथवा पेप्टिक सेल अथवा जाइगोमिक सेल होइन। यसले अब पेप्सिनोजेनलाई चाहिँ, पेप्सिनोजेन भनेको इनएक्टिभ फर्म हो कि, अब इनएक्टिभ फर्म, पेप्सिनोजेनको एक्टिभ फर्म के हो? पेप्सिन। पेप्सिनमा कन्भर्ट गर्ने काम केले गर्छ? एचसिएलले गर्छ है। अर्को भयो ग्यास्ट्रिन। ग्यास्ट्रिन केले सेक्रेट गर्छ अरे? जी सेल है। अनि कहाँबाट सेक्रेट, कहाँ सेक्रेट हुन्छ अरे? एन्ट्रम है। एन्ट्रम भन्ने पार्ट, जस्तै मैले भने पाइलोरिकको एन्ट्रम भन्ने पार्ट हुन्छ, त्यहाँबाट सेक्रेट हुन्छ। फङ्सन के हो? यसले के गर्छ? एचसिएलको अथवा ग्यास्ट्रिक जुसको सेक्रेसनलाई हेल्प गर्छ, ग्यास्ट्रिक जुस र पेप्सिनोजेन दुइटैको है। अब एउटा हुन्छ क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर है। क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर कहाँबाट सेक्रेट हुन्छ अरे? प्याराइटल सेलबाट सेक्रेट हुन्छ। कहाँ अरे? बडी र फन्डसमा हुन्छ। यसले यस्तो गर्छ क्या है, यसले के गर्छ भने भिटामिन B12 को हुन्छ नि एब्जर्प्सनमा हेर्नुपर्छ। अरू भिटामिन B12 को एब्जर्प्सन त इलियममा हुन्छ, तर स्टोमकको कुरा कहाँबाट आयो भने चाहिँ एउटा कम्प्लेक्स बनाउँछ क्या। जस्तै हामी मासु सासु खायौँ होइन, अनि मासु खाइसकेपछि के हुन्छ? भिटामिन B12हरू खाइरहेको हुन्छौँ। भिटामिन B12 एउटा फ्याक्टरहरू, इन्टेन्सिभ फ्याक्टर हुन्छ नि, क्यास्ट्रो इन्टेन्सिभ फ्याक्टरसँग बाइन्ड भएर यसरी बाइन्ड भएर लास्टमा केमा गएर इलियममा गएर एब्जर्ब हुन्छ। यदि यो बाइन्ड भएन भने भिटामिन B12 को कुनै पनि काम हुँदैन है। अनि त्यही हो। अनि यदि इन्ट्रेन्सिक फ्याक्टरको डेफिसियन्सी भयो भने के कुन एनिमिया हुन्छ अरे? पर्निसियस एनिमिया होइन। भिटामिन इन्ट्रेन्सिक फ्याक्टरको डेफिसियन्सी भयो भने भिटामिन B12 को डेफिसियन्सी हुन्छ, भिटामिन B12 को डेफिसियन्सी भयो भने पर्निसियस एनिमिया हुन्छ। ओके, अनि अर्को हुन्छ म्युकस। म्युकसले के काम गर्छ भने चाहिँ यो होइन, अब हाम्रो पेटमा चाहिँ ग्यास्ट्रिकहरू, एचसिएलहरू, एचसिएल भनेको त एसिड हो, एसिड त पेटको लागि नराम्रो हुन्छ, त्यो नराम्रोलाई बचाउनलाई के गर्छ अरे? म्युकस सेलहरूले हेल्प गर्छ, म्युकस सेल पनि गर्दैन। ओके, ल मलाई भन त यसको एन्सर के हुन्छ? यसको एन्सर Which cell secrete the pepsinogen केले हो? ल भनिसक्यो, चिफ सेल है। अब which structure prevent the food entry on the wet part केले गर्छ? इपिग्लोटिसले गर्छ है। What is the common passage of food and air? ल बहुत इजी क्वेसन, के रे? फ्यारिन्क्स है। Absorption of vitamin B12 कहाँबाट हुन्छ? इलियममा हुन्छ है। स्टोमक त बस त्यो ऊ हुने हो, इन्ट्रिन्सिक फ्याक्टर र B12को कम्प्लेक्स भन्ने हो है। Which part of the stomach is absent in frog? ल भन त, भन त, फन्डस है। अब फङ्सन अफ एचसिएल के हो? माइक्रो अर्गानिजमले किल गरिदिन्छ। डेफिसियन्सी अफ इन्ट्रिन्सिक फ्याक्टर भने के हुन्छ? पर्निसियस एनिमिया हुन्छ है। Intrinsic factor is secreted by the which part of the stomach? भन त लु, बडी अर फन्डस है। गुड। Okay, main function of intrinsic factor के हो? Help in the absorption of vitamin B12। अब Castle of intrinsic factor secreted by केले हुन्छ? केले हुन्छ? ल जी सेलले हुन्छ? हुँदैन, जी सेलले ग्यास्ट्रिन हो है। अनि त्यसो म्युकस सेलले होइन, चिफ सेलले हो होइन, प्याराइटल सेलले नै हुन्छ है। प्याराइटल सेलले अर्को के सेक्रेट गर्छ? एचसिएल